नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी, कार्यक्रम देवस्थलमा। दर्शकवृन्द, देवस्थल कार्यक्रमबाट हामीले नेपालमा भएका विभिन्न तीर्थस्थल, मठ मन्दिर, धाम, चैत्य विहारहरूको बारेमा यहाँहरूलाई धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वको बारेमा पनि यहाँहरूलाई प्रकाश पार्दै आइरहेका छौँ। दर्शकवृन्द, यसै क्रममा आज हामी भक्तपुर जिल्लाको लोकन्थलीमा रहेको ऋषेश्वर भगवानको मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। ऐतिहासिक दृष्टिकोणले धेरै प्राचीन नभएको तर अहिलेको समयमा भने अत्यन्त प्रख्यात ऋषेश्वरको मन्दिर भक्तपुर जिल्लाको लोकन्थलीमा पर्दछ र यस मन्दिरको मुख्य अर्को आकर्षक स्वरूप भनेको भगवान हनुमानको पनि यहाँ मूर्ति स्थापना गरिएको छ र भित्ताहरूमा हनुमान चालिसा, हनुमान आरती लगायत हनुमान उपासनाका श्लोकहरू, दोहाहरू र चालिसाहरू पनि राखिएका छन्। दर्शकवृन्द, मन्दिरको वरपर विभिन्न देवी देवताका मन्दिरहरू पनि छन्। अत्यन्त रमणीय ठाउँमा रहेको यो मन्दिर दर्शन गर्नाले पनि हामी सबैको मनोकामना पुरा हुने स्थानीय जनविश्वास छ। दर्शकवृन्द, यसको वास्तविक पक्ष के छ त, यहाँको वातावरण कस्तो छ, यो पक्कै पनि यहाँहरूलाई हामीहरू जानकारी गराउने नै छौँ। यसै क्रममा लागौँ अब मन्दिरको केन्द्रतिर।
शिव भगवान भनेका देवाधिदेव महादेव हुन्, शिव देवताको पनि देवता। त्यसो भएको हुनाले शिवजीको चाहिँ पनि भक्ति गर्नुपर्दछ, स्नान गर्नुपर्छ, जल चढाउनुपर्छ, पूजा नै पूजा गर्नुपर्दछ। शिवभक्ति हुन्छ, शिवभक्ति गर्नाले चाहिँ मुक्ति हुन्छ।
शिवको महिमा ठुलो से ठुलो संसारमा सबभन्दा ठुलो देवताका देवता शिवजी हुनुहुन्छ। शिवजीको भक्ति गर्नाले ठुलो प्राप्त ऐश्वर्य प्राप्त हुन्छ र मुक्ति मुक्ति होइन्छ भनेर म शिवजीको यस्ता किसिमको चाहिँ वर्णन गर्दछु। शिव भगवान्लाई मान्नुपर्दछ। सधैँ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शम्भवाय च महो भवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च ओम नमः शिवाय, ओम नमः शिवाय। म यति गर्दछु। ओम नमः शिवाय हरि ओम। पाठ गर्नुपर्दछ। ओम नमस्ते रुद्रमन्य बहुतौ तै खवे नमः बाहुभ्यां भूतते नमः या देवी शिवास्तनय घोरा पापकाशिनी रानस्तन्वासन्तवागिरि सन्ताभिचाकसे राम कङ्गिरि सन्तास्तै भीमरूपविश्वामित्रान् पूर्वादिपुरुषं जगत्शिवै तपसा त्वादिशासनामसि जत्रानथ पञ्च अद्य भूत तदिवक्तप्रथममे पञ्चशताः परिञ्जन्त राजा भाण्डो धराति पराशव असौजस्ताम्रो अकल्पभूष्मङ्गलजस्तैनर्प्रावितो सप्तवै हेडै महे कृष्ण प्रसाद दाहाल।
दर्शकवृन्द, यतिखेर हामी भक्तपुर जिल्लाको लोकन्थली स्थित ऋषभेश्वर भगवानको मन्दिरको प्राङ्गणमा छौँ। हप्ताको सोमबार र अन्य बारमा पनि भक्तहरूको घुइँचो लाग्ने ऋषभेश्वर भगवानको मन्दिरको प्राङ्गणमा धेरै भक्तहरू दर्शनको लागि आउनुहुन्छ। यहाँ आउनुभएको भक्त एकजनासँग हामी कुराकानी गर्दैछौँ। हजुर बुवा नमस्कार। हजुर, यहाँको शुभ नाम?
नमस्कार, मेरो रुद्रप्रसाद प्याकुरेल।
हजुर, यो यहीँकै स्थानीय हुनुहुन्छ यहाँ?
होइन, म अहिले 2-3 वर्ष भयो यहाँ आएर एउटा घर लिएर बसेको छु।
हजुर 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 हजुर
म हेटौँडा मेरो घर हो, पहिला काभ्रे हो, जागिर रिटायर भएपछि यहाँ आएर बसेको छु अहिले एउटा घर लिएर।
हजुर। यहाँलाई के लाग्छ, यो भगवान शिवजीको दर्शन किन गरिनुपर्छ जस्तो लाग्छ? यहाँको विचारमा के लाग्छ?
हामीलाई यो भगवान् चाहिँ हाम्रो आस्थाको बिच हो, हाम्रो यो भगवान् सधैँ दर्शन गर्नुपर्छ।
हजुर हजुर
दिनको बिहान एकचोटि भगवान् दर्शन नगरिकन अरूलाई नमस्कार गर्ने पनि चलन छैन हाम्रो है।
हजुर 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 हजुर
त्यस कारणले आफ्नो घर अगाडिको नजिकै यो मन्दिरमा आएर बिहान दर्शन गरिन्छ, पूजाआजा गर्नु परे बेला गरिन्छ, नत्र अनि दिनभरि आएर यहाँ गफ गरिन्छ, बसिन्छ।
हजुर हजुर। हजुरलाई के लाग्छ, दर्शन गरियो भने के हुन्छ जस्तो लाग्छ? यहाँलाई के भन्न चाहनुहुन्छ टेलिभिजनबाट?
यो परम्परा आफ्नो चाहिँ के अरे बाबुबाजेको धर्म आफ्नो छोड्नु हुँदैन, खानु नहुने कुरा खानु हुँदैन, भगवान्लाई आस्था गर्नुपर्छ, धर्म गर्नुपर्छ।
हजुर हजुर हजुर। हस्, नमस्कार हजुर, यहाँको विचारको लागि नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।
दर्शकवृन्द, ऋषेश्वर भगवानको मन्दिरको प्राङ्गणमा सप्तर्षिको मूर्तिहरू पनि हामीले देख्न सक्छौँ र यस मन्दिरमा आएर एकचोटि मात्र दर्शन गर्नाले पनि यहाँको वातावरण यस्तो आनन्दको छ, हाम्रो मन अन्त बाहिर कतै भाग्दैन। यहाँले मन्दिरको दक्षिण भागमा सप्तर्षिको मूर्तिहरू देख्न सक्नुहुन्छ भने मन्दिरको उत्तर भागमा यहाँहरूले भगवान बुढा नीलकण्ठको स्वरूपमा पनि दर्शन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ऋषेश्वर भगवानको र भगवान हनुमानको विशेष यो वासस्थान रहेको यो मन्दिरको ऋषेश्वर देवस्थल मन्दिरको जानकारी यहाँहरूलाई प्रदान गराउँदा गराउँदै आजको हाम्रो निर्धारित समयले नेटो काट्न लागिसकेको हुनाले अर्को श्रृङ्खलामा अन्य कुनै विशेष देवस्थल सम्बन्धी अर्को विशेष मन्दिरको बारेमा चैत्य विहारमध्ये कुनै एकको बारेमा यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 4387867, 9851245405। जय बागेश्वरी 01 4467 870। चाबहिल 9841269853। मैजु बहाल 9841244467। मैतीदेवी 01 4413068, 9810128613। सिनामङ्गल पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। टोखा 01 51 10 096, 9808815522। साँखु 01 44 50 559, 44 50 695। थली 01 44 51 299। जोरपाटी नयाँ बस्ती 9861641810, 9841275404, 9851021357। श्री बागेश्वरी केबल टिभी नेपालगञ्ज 081 5270 25, 081 5226 04। कोहलपुर 081 54 0 833। खजुरा 081 56 0 406। बाँसगढी 084 40 0 134।
शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
Digital optical vision Hetauda 9801097723। बाइटा नेटवर्क वीरगञ्ज 9802773398। हरपतगञ्ज 9807266021। गरुडा 9807139929। चपुर 9862215991। जुडीबेला 9812275817।
श्री जयदुर्गा केबल नेटवर्क ईश्वरपुर बयलबास सर्लाही 9844044982। गङ्गापुर सीतापुर केबल नेटवर्क प्राली बरथवा 7 046 540 377, 9800800772। राजघाट 9819820947। मानपुर सर्लाही 9819868742।
बाबा केबल नेटवर्क धनगढी 091 522496, 527382।
बिनेट झ्यालबास 9801066932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650।
नुवाकोट 010 41 20 68।
लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 9849644864।
मिर्चैया 033 55 00 20। गोलबजार 9807719157। कर्जनहा 9817884435। सुखीपुर 9815715821। लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 2419 85, 9847 2399 67।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी, 07855505050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोडगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाट।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9847133905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुद्धि।
9847164053। 9847329478।
गजेडा।
076550365। 9857050361।
जय बुद्ध केबल सेवा।
076560567। 9847320861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044501013।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844464526। 9844464527। 9844464528।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047410033।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर, धनुषा।
9814886355। 9844240445।
विश्वकर्मा केबल।
9801619550। 9804804733।
जनक नन्दिनी केबल, जनकपुर।
9819855444। 9801615444।
ज्योति, 3 कोरिया चोक।
9812172400।
सिद्धार्थ केबल, चोरा कोइलपुर।
9807802950।
प्रवीण केबल, हरबरा।
9814882890।
हुकुम केबल, एकराही।
9804818753।
मनोज केबल, दुबेही, गोब्राही।
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
चन्द्रगढी केबल नेटवर्क, चन्द्रगढी।
023455466।
You Buddha Cable Network Prithvinagar.
9801413649, 9801413650।
Fikkal Cable TV Network Fikkal.
027 54 0474, 9801413666।
Fikkal Cable TV Network Pashupatinagar.
027 55 0218, 9801413675।
Mangalbare Cable TV Network Mangalbare.
027 40 0146, 9801413619।
Mangalbare Cable TV Network Nepaltar.
9801458273।
Harivan Media Network Harivan.
046 53 0635, 9801413644।
Harivan Media Network Nawalpur.
046 57 0389, 9801413655।
Harivan Media Network Haripur.
9801413664।
Harivan Media Network Soaltee.
9801413646।
Harivan Media Network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706, 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220, 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पे को माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero Cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।